हे हाय हेलो एन्ड नमस्ते, मेरो नाम हो थुजुसो सिंहक, हाल दक्षिण कोरिया। साथीहरू, यदि तपाई कोरियामा कोरोना भिसामा बसिराख्नु भएको छ भने तपाई नेपाल बिदा जाँदा होस् या बैंकको कुनै काम गर्दा होस्, तपाईलाई 외국인 등록 사실증명 चाहिने गर्दछ। तपाईले 외국인 등록 사실증명 नजिकै रहेको थोङ सामुसो वा छुमिन सेन्टरबाट मात्र नभई इन्टरनेटबाट पनि निकाल्न सक्नुहुन्छ। आज म तपाईहरूलाई हामीले कसरी इन्टरनेटबाट सासिलजुङम्यङ निकाल्न सक्छौँ, साथै त्यसलाई हामीले कसरी मोबाइलको सहयोगले प्रिन्ट गर्न सक्छौँ त्यो पनि सिकाउनेछु। साथीहरू, यदि तपाईले मेरो भिडियो हेरेर पनि सासिलजुङम्यङ निकाल्न सक्नु भएन भने तपाईले मलाई मेरो फेसबुक आइडीमा मेसेज गर्न सक्नुहुन्छ वा युट्युबमा कमेन्ट अवश्य पनि गर्नुहोला। यदि तपाईलाई मेरो भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला। त साथीहरू, ढिलो नगरिकन सुरु गरौँ आजको यो हाम्रो ट्युटोरियल भिडियो। साथीहरू, यदि तपाईसँग अब ल्यापटप छैन भने चाहिँ आफ्नो ब्राउजर ओपन गर्नुहोस्। यदि आइफोन छ भने सफारी हैन, यदि तपाईसँग क्रोम ब्राउजर छ भने क्रोम ब्राउजर ओपन गर्नुहोस्। पहिला म सफारीको बारेमा भन्नेछु। आइफोनको सफारीलाई ओपन गर्नुहोस्। त्यसपछि तपाईले यहाँ केही टाइप गर्नुहोस् र गो गर्नुहोस्। अब तपाईले यहाँ दुईटा स्मल लेटर ए र क्यापिटल लेटर ए देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोस् र अब चाहिँ रिक्वेस्ट डेस्कटप वेबसाइटमा क्लिक गर्नुहोस्। अब यति गरेपछि चाहिँ यो चाहिँ तपाईको ल्यापटप जस्तो भयो। अब मैले ल्यापटपमा जे जे गर्छु हैन, तपाईले यहाँनिर त्यही त्यही गर्न सक्नुहुन्छ। अब क्रोम ब्राउजरको लागि जोसँग एन्ड्रोइड फोन छ, तपाईले आफ्नो क्रोम ब्राउजर ओपन गर्नुहोस्। क्रोम ब्राउजर ओपन गरेपछि चाहिँ यहाँ तीन डटमा क्लिक गर्नुहोस्। तपाईको माथितिर पनि हुनसक्छ, यो आइफोन भएर यहाँ मुनितिर छ। र यो तीन डट क्लिक गरेपछि चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ रिक्वेस्ट डेस्कटप साइट। तपाईले यो रिक्वेस्ट डेस्कटप साइटमा क्लिक गर्नुहोला। अब तपाईले यति गरिसकेपछि चाहिँ पुरै डेस्कटप भर्जनमा आउँछ। केही लेखेर सर्च गर्नुहोस्। अब यो पनि भयो। साथीहरू, यदि तपाई मोबाइलबाट गर्दै हुनुहुन्छ भने तपाईको मोबाइल जहिले पनि यसरी ढल्केको हुनुपर्छ। अब मैले ल्यापटपमा जे जे गर्छु तपाईले पनि यहाँ त्यही त्यही गर्नुहोला। सबैभन्दा सुरुमा तपाईले आफ्नो ल्यापटपमा रहेको ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजर भए पनि हुन्छ, सफारी भए पनि हुन्छ। अब तपाईले यहाँ सर्च गर्नुहोस् 외국인 등록 사실증명 है, यो टाइप गर्नुहोला यहाँ सर्च बक्समा। त्यसपछि यसलाई सर्च गर्नुहोस्। तपाईलाई यो टाइप गर्न चाहिँ अलिक गाह्रो हुन्छ भने मैले मेरो युट्युबको डिस्क्रिप्सनमा यो 외국인 등록 사실증명 लेखिदिएको छु, तपाईले त्यसलाई कपी गरेर पेस्ट गर्नुहोला। अब सर्च गर्नुहोस्। अब सर्च गरिसकेपछि तपाईले चाहिँ यो सबैभन्दा सुरुमा आएको अथवा दोस्रोमा आएको होला तपाईकोमा हैन। तपाईले यहाँ हेर्नुपर्ने कुरा चाहिँ www.gov.kr यो भएको मुनितिर 외국인 등록 사실증명 यो लेखेको छ, यसलाई क्लिक गर्नुहोस्। अब तपाईले यहाँ आएपछि चाहिँ सिन्छङ हागीमा क्लिक गर्नुहोस्। अब तपाईले चाहिँ यो चाहिँ मेम्बर हो, यो चाहिँ नन मेम्बर हो हैन। हामीले चाहिँ यो नन मेम्बरबाट सिन्छङ गर्न जाँदैछौँ है। सो नन मेम्बर यसमा क्लिक गर्नुहोस्। अब तपाईले यहाँ चाहिँ केइन वेगुगिनमा क्लिक गर्नुहोस्। अब तपाईले यहाँ थोङुई हाम्मिदामा क्लिक गर्नुहोस्। एग्री भनेको यो चाहिँ यहाँ पनि यो खाली छ, यसमा क्लिक गरेपछि यहाँ मार्क लगाइदिनुहोस्, यहाँ माथि मुनि मार्क लगाइदिनुहोस्। अब तपाईले यहाँनिर आफ्नो इरुम लेख्नुहोस्। जहिले पनि इरुम क्यापिटल लेटरमा लेख्नुहोला सबै।
अब तपाईले यहाँ आफ्नो एलियन कार्ड नम्बर लेख्नुहोला, अगाडिको 6वटा अङ्क अनि बाँकी रहेको यो दोस्रो बक्समा लेख्नुहोला। अब तपाईले यो मुनिको बक्समा चाहिँ आफ्नो ह्युदेफोन बनो फोन नम्बर लेख्नुहोला। अगाडिको बक्समा 010 मात्र, दोस्रो बक्समा 4वटा अङ्क मोबाइल नम्बरको, त्यसपछि बाँकी रहेको 4वटा अङ्क। अब तपाईले चाहिँ यो मेसेजको छ यसमा ये लगाइदिनुहोस्। अब तपाईले यो क्याप्चा नम्बर यहाँ मुनितिर लेख्नुपर्ने हुन्छ जस्ता त्यस्तै। अब तपाईले ह्वागिनमा क्लिक गर्नुहोस्। अब तपाईको स्क्रिन अगाडि चाहिँ यस्तो देखा पर्छ। यो जस्तो छ त्यस्तै तपाईले छाड्न सक्नुहुन्छ। त्यसपछि मुनि आएर यहाँनिर मिनवन सिन्चङ हागीमा क्लिक गर्नुहोला। अब तपाईको सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँ आउँछ। यो तपाईले पार गर्नुभयो भने मात्र तपाईले चाहिँ आफूले सिन्चङ गरेको पेपर पाउनुहुनेछ। अब तपाईले यहाँनिर रहेको यसमा क्लिक गर्नुहोस्। अब तपाईसँग यो पाँचवटा कुरा चाहिँ हुनुपर्छ। कि त तपाईसँग केबी कुकमिङ उनेङको हुनुपर्छ है, कि त यो पेको भन्ने हुनुपर्छ, कि त काकाउ थोक हुनुपर्छ, कि त यो पास भन्ने हुनुपर्छ, कि त सामसुङ पास। यो पाँचवटा कुरामा एउटा कुरा चाहिँ तपाईको मोबाइलमा हुनैपर्छ, अनि मात्र तपाई अगाडि बढ्न सक्नुहुन्छ। तपाईसँग जुन छ त्यो सेलेक्ट गर्नुहोला। मैले काकाउ थक सेलेक्ट गरेँ। अब काकाउ टल्कको विषयमा के छ भन्दाखेरि तपाईले आफ्नो काकाउ टल्कलाई चाहिँ भेरिफाई गर्नुहोला है। त्यहाँ भेरिफाई भन्ने हुन्छ, त्यहाँ सेटिङमा गएर भेरिफाई गर्नुहोला। किनभने तपाईले यहाँ पछि चाहिँ सबै भरेर यो इन्जुङ गर्दाखेरि चाहिँ तपाईको काकाउ टल्क यदि तपाईले भेरिफाई गर्नुभएको छैन भने चाहिँ तपाईकोमा मेसेज जाँदैन अथवा तपाईको चाहिँ प्रोसेस अगाडि बढ्दैन। यदि प्रोसेस अगाडि बढ्यो भने तपाई ढुक्क हुनुहोस् कि तपाईको भेरिफाई भएको छ होइन, र तपाईले चाहिँ मेसेज रिसिभ गर्न सक्नुहुन्छ। तर तपाईले यहाँ इन्जुङमा क्लिक गर्दा अगाडि बढेन भने चाहिँ तपाईले सोच्नुहोस् कि तपाईको काकाउ थक चाहिँ भेरिफाई भएको छैन, त्यसलाई भेरिफाई गर्नुहोला अनि मात्रै तपाई अगाडि बढ्न सक्नुहुन्छ। जस्तै तपाईसँग यो काकाउ टल्कमा पनि जति गर्दा पनि भएन भने यो पेको युज गर्नु सक्नुहुन्छ है। पेकोलाई इन्स्टल गरेर तपाईले चाहिँ आइडी बनाएर लगइन गरिसकेपछि चाहिँ तपाईले पेको पनि युज गर्नु सक्नुहुन्छ। अब मानव तपाईले काकाउ थक सेलेक्ट गर्नुभयो, त्यसपछि यहाँनिर आफ्नो एलियन कार्ड नम्बर फेरि एकचोटि हाल्नुहोला। अब यहाँ तपाईले आफ्नो फोन नम्बर हाल्नुहोला, 010 पहिला नै अगाडि छ, बाँकी रहेको नम्बर। अब यहाँ छन्से थुङ्गी एग्री, यसलाई चाहिँ एग्री भन्छ है, होल एग्री। तपाईले यहाँ गएर पनि यसरी मार्क लाउन सक्नुहुन्छ, नत्र डाइरेक्ट तपाईले यहाँबाट पनि यसरी मार्क लाउन सक्नुहुन्छ। अब इन्जुङ योजङमा क्लिक गर्नुहोस्। हेर्नुहोस्, अब यस्तो आयो भने चाहिँ सोच्नुहोस् कि तपाईँकोमा मेसेज आएको छ, तर यस्तो आएन भने चाहिँ सोच्नुहोस् तपाईँको काकाउ थक भेरिफाई भएको छैन, त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। अब त्यहाँ के हुन्छ भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईँको यही छ कि यो तपाईँले पार गर्नुपर्ने हुन्छ है। यदि तपाईँलाई यसमा समस्या आयो भने चाहिँ तपाईँले मलाई मेसेज गर्नुहोला है, मेरो फेसबुकमा मेसेज गर्नु सक्नुहुन्छ। मैले त्यहाँ फेसबुकको मेरो आइडी पनि देखाइराखेको छु। अब तपाईँको चाहिँ यो आयो होइन, यस्तो आइसकेपछि तपाईँकोमा एउटा मेसेज आउँछ है। यदि तपाईँले पेको युज गर्नुभएको छ भने तपाईँको त्यता नोटिफिकेसन आइरहेको हुन्छ होइन, काकाउ टल्कमा चाहिँ मेसेज आउँछ। त्यो मेसेजलाई ओपन गर्नुहोस् है। ओपन गरिसकेपछि चाहिँ त्यहाँ फेरि तपाईँलाई त्यहाँ केही भन्छ है, र त्यो भनिसकेपछि चाहिँ तपाईँले त्यहाँ तपाईँको फोन नम्बर हालेर चाहिँ होइन फेरि त्यहाँ इन्जुङ बनो आउँछ होइन, त्यसलाई फेरि तपाईँले ओके गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि फेरि तपाईँको ब्याङ्क एकाउन्ट नम्बर पनि तपाईँले हाल्नुपर्ने भन्ने आउँछ होइन। अनि त्यहाँनिर वाल्यो थेसुमिदा अथवा सबै कुरा भयो भनिसकेपछि तपाईँले चाहिँ यहाँ इन्जुङ वान्जोमा क्लिक गर्नुहोला। इन्जुङ वाल्योमा थिचिसकेपछि चाहिँ तपाईँको यहाँ नाम आउँछ है, बुझ्नुभयो। त्यसपछि यो नाम आइसकेपछि चाहिँ तपाईँले यहाँनिर यो माइगोभ भन्नेमा क्लिक गर्नुहोला। अब हेर्नुहोस् है, तपाईले यहाँनिर हेर्नु, सिन्छङ नेयक यहाँनिर एक देखाएको छ भने तपाईले सिन्छङ गरेको जुन वेगुगिन थुङरुक सासिल जुङ छ त्यो चाहिँ आइसकेको छ। यदि तपाईको यहाँ एक भनेर देखाएको छैन भने चाहिँ हैन, तपाईले फेरि के गर्नुहोस् भन्दाखेरि एकदम इजी हुन्छ, फेरि यो सर्च बक्समा जाने है, अनि यसमा फेरि टाइप गर्नुहोस् वेगुगिन थुङरोक सासिल जुङम्यङ है, र त्यसपछि यसलाई फेरि सर्च गरिदिनुहोस्। र सर्च गरिसकेपछि तपाईले यहाँ सबिसु देखिराख्नु भएको छ, यो सबिसु सिन्छङ सबिसु यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ मुनि यहाँ सिन्छङ भन्ने छ, फेरि यहाँ सिन्छङ गर्नुहोस्। अब तपाईको चाहिँ यहाँ अलरेडी लगइन भएकोले गर्दाखेरि चाहिँ तपाईको सबै कुरा यहाँ आउँछ अघिकै जस्तो हैन। अनि फेरि तपाईले मिनवन सिन्छङ हागी यहाँ क्लिक गर्नुभयो भने चाहिँ अनि त्यसपछि तपाई सिधै फेरि यही पेजमा आउनुहुन्छ हैन, र यो माइगोभमा जाने हैन, र यहाँनिर एक छ, एक लेखेको छ कि छैन त्यो हेर्नु होला। तपाईले यो सिन्छङ नियममा क्लिक गर्नुहोस्। अब तपाईले यहाँ आइसकेपछि चाहिँ तपाईले देखिसक्नु भएको छ, तपाईले सिन्छङ गरेको कुरा चाहिँ यहाँ आइसकेको छ। मुन्स छुल्य यसमा क्लिक गर्नुहोस् यो कालोमा। अब तपाईले यहाँ चाहिँ जस्ट क्रसमा क्लिक गर्नुहोस्। अब हेर्नुहोस् तपाईको चाहिँ यहाँनिर आइसकेको छ है, तपाईले देखिराख्नु भएको होला। अब तपाईले यसलाई चाहिँ स्क्रिनसट गर्नु होला है। स्क्रिनसट गर्नुको लागि यसलाई अलिकति कम पनि पार्न सक्नुहुन्छ, यहाँ प्लस माइनस छ हैन, यसलाई माइनस अलिकति गरिदिनुहोस् हैन, अलिक मजाले देखियोस्, अथवा तपाईले यहाँ क्लिक गर्दा पनि हुन्छ। अब तपाईको यदि म्याकबुक हो भने चाहिँ तपाईले चाहिँ सजिलैसँग स्क्रिनसट गर्नुको लागि चाहिँ सिफ्ट कमान्ड 4 क्लिक गर्नुहोला है, एकैचोटि सिफ्ट कमान्ड अनि त्यसपछि 4 हो। यति गरिसकेपछि तपाईको यहाँ कर्सर आउँछ है, यो यसरी तपाईले मुभ गर्न सक्ने। अब यसलाई चाहिँ ठिक्क आफूलाई जति चाहिएको हो त्यति मात्र यसलाई कभर गरिदिनुहोस्, जति चाहिएको त्यति मात्र कभर गर्नुहोस्। यसो गरिसकेपछि चाहिँ यो क्रप भएर चाहिँ तपाईको यहाँ स्क्रिनसट हुन्छ है, तपाईले चाहिने मात्र। अरू कुनै मोडलको छ भने चाहिँ तपाईले युट्युबमा टक्कसँग सर्च गर्नुहोस् हैन कि स्क्रिनसट कसरी गर्ने भनेर हैन। त्यसरी स्क्रिनसट गरिसकेपछि चाहिँ तपाईले चाहिँ त्यो स्क्रिनसटलाई चाहिँ आफ्नो मोबाइलमा पठाउनुहोस् है। र म्याकबुकमा चाहिँ एकदम सजिलो छ हैन आफ्नो मोबाइलमा स्क्रिनसट गरेर राखेको फोटो पठाउनको लागि। त्यसको लागि तपाईले यो फाइन्डरमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ स्क्रिनसट देखिराख्नु भएको छ तपाईले, यसलाई तपाईले राइट क्लिक गर्नुहोस्। त्यसपछि यो जुन सेयर छ सेयरमा क्लिक गर्नुहोस् हैन। र तपाईले मेलमा सेन्ड गरेर त्यसलाई फेरि त्यहाँ मोबाइलमा स्क्रिनसट पनि गर्न सक्नुहुन्छ हैन। नत्र भने एयरड्रपबाट एकदम सजिलो हुन्छ। एयरड्रपबाट पठाउनको लागि तपाईले आफ्नो मोबाइलको एयरड्रप अन गर्नुहोस् हैन, र यताबाट पनि टक्कसँग यसरी एयरड्रप गर्दाखेरि चाहिँ यता आफ्नो मोबाइल जब स्क्रिन लक चाहिँ ओपन गर्नुहुन्छ त्यसपछि तपाईको एयरड्रप अन छ भने चाहिँ आफ्नो मोबाइलको तपाईको एयरड्रप चाहिँ यहाँनिर आउँछ। हो यसरी तपाईको एयरड्रप चाहिँ यसरी आउँछ र तपाईले यसमा यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईको मोबाइलमा चाहिँ यसरी फोटो सेन्ड हुन्छ र तपाईको मोबाइलमा तपाईले पठाएको स्क्रिनसट आउँछ। अब त्यो स्क्रिनसटलाई तपाईले प्रिन्ट कसरी गर्ने त हैन, मोबाइलबाट सजिलैसँग तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ कि आफ्नो यो सर्टिफिकेटलाई चाहिँ। सो मोबाइलबाट अब कसरी हामीले चाहिँ फ्याक्समा सेन्ड गरेर यसलाई प्रिन्ट गर्ने त, अब हामी त्यसतर्फ लाग्नेछौँ। सो अब हामी मोबाइलबाट चाहिँ आफूले अघि निकालेको वेगुगिन थुङरोक सासिल जुङम्यङ छ त्यो चाहिँ हामीले कसरी प्रिन्ट आउट गर्ने त है। हामीलाई पेपरमा त चाहियो, हामी जो कसैको कम्पनीमा पनि फ्याक्स मेसिन हुन्छ है, हामीलाई चाहिएको भनेको अब फ्याक्स मेसिनको नम्बर। ओके, सो त्यसको लागि चाहिँ हामीले फ्याक्सबाट प्रिन्ट आउट गर्नुको लागि चाहिँ तपाईँले सबैभन्दा सुरुमा एप स्टोरमा जानुहोस् है, एन्ड्रोइडको प्ले स्टोरमा जानुहोला, आइफोनको एप स्टोरमा जानुहोस् र फ्याक्स भनेर टाइप गर्नुहोस् है। सो फ्याक्स भनेर टाइप गरिसकेपछि तपाईँले मोबाइल फ्याक्स सुन्तला कलरको एप मोबाइल फ्याक्स लेखिरहेको छ त्यसलाई डाउनलोड गर्नुहोस् वा भनौँ इन्स्टल गर्नुहोस्। सो अब इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस्, यसलाई थासी फोजी आङ्खीमा क्लिक गर्नुहोस्। अब आफ्नो फोटोहरू सबै यसलाई चाहिँ अलो गरिदिनुहोस्, नत्र भने पछि फोटो हाल्न मिल्दैन। यसलाई पनि ओके, सबै चिजलाई ओके गर्नुहोस्, यसलाई पनि अलो। अब यहाँ फेरि छन्जे थोङ्गी यो अल एग्री भनेको है, त्यसपछि यो ठाउँमा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँ सबभन्दा सुरुमा चाहिँ आफ्नो मोबाइल नम्बर हाल्नुहोस्।
र त्यसपछि चाहिँ यो बक्स छ, यो बक्समा चाहिँ मार्क लगाइदिनुहोस्। त्यसपछि थाउममा जानुहोस्। अब तपाईले यो आफ्नो फ्याक्स नम्बर हो, तपाईको आफ्नो हैन, जब फ्याक्स जान्छ त्यसपछि यो नम्बर त्यहाँ देखा पर्छ। त्यही भएर सुरुकै तपाईले जस्ताको त्यस्तै यो छोडिदिँदा हुन्छ। त्यसपछि तर मार्क चाहिँ भएको हुनुपर्छ यसरी नै। त्यसपछि थाउममा क्लिक गर्नुहोस्। अब तपाईले चाहिँ यहाँ आफ्नो इन्जुङ बनो हाल्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले इन्जुङ बनो यो छङमा क्लिक गर्नुहोला। त्यसपछि 확인 गर्नुहोस्। अब तपाईको चाहिँ यहाँ मेसेज आउँछ यो मोबाइलमा। सो यसरी मेसेज आइसकेपछि तपाईले आएको मेसेजमा जुन नम्बर हुन्छ त्यो हाल्नुहोला। खाली ठाउँमा त्यो नम्बर हालिसकेपछि तपाईले थाउममा क्लिक गर्नुहोस्। यसो गरिसकेपछि तपाईले अब त्यसमा लगइन भइसक्नु भएको छ। अब यसलाई 확인 गर्नुहोस्। अब यति भइसकेपछि चाहिँ तपाईले फ्याक्स पठाएर त्यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। ओके, सो त्यसको लागि चाहिँ तपाईले है कम्पनीको जो कसैसँग फ्याक्स नम्बर माग्नुहोस् र फ्याक्स नम्बर पनि फेरि एकदम अगाडिको कोडसहित पुरा माग्नुहोला है। कस्तो हुन्छ भने प्राय कोरियनहरूले चाहिँ फ्याक्स नम्बर दिँदाखेरि अगाडिको कोडै दिँदैन क्या, हैन त, त्यो कोडसँगै माग्नुहोला। यहाँ त्यो पुरा फ्याक्स नम्बर यो फान्नुन साराममा हालिदिनु होला है, यहाँ हालिदिनु होला। त्यसपछि डन गरिदिनु होला। अब तपाईले यहाँ के चाहिँ फ्याक्स गर्ने हो त, हैन, के चाहिँ प्रिन्ट गर्ने हो त, तपाईले यो साजिन मुन्स भन्ने छ यसमा क्लिक गर्नुहोस्। अब यहाँ चाहिँ तपाईले यो साजिन एल्बम छ यसमा क्लिक गर्नुहोला र अघि तपाईले स्क्रिनसट गर्नुभएको थियो नि त्यसलाई सेलेक्ट गर्नुहोस् र एड गर्नुहोस् है। अब तपाईले यहाँ देखिसक्नु भएको छ मैले अघि स्क्रिनसट गरेको फोटो है। अब यो तपाईले फ्याक्स गरेर पठाउनु भयो भने चाहिँ तपाईको त्यहाँ चाहिँ प्रिन्ट गरेर निस्किन्छ है र त्यो पेपर चाहिँ तपाईलाई चाहिन्छ। यहाँ सबै भइसकेपछि चाहिँ यहाँ सेलुलर डाटा अन गरेर अनि त्यसपछि तपाईले फेक्सु फाल्सुङमा क्लिक गर्नुहोला है। र त्यसपछि तपाईको चाहिँ यहाँ आउँछ यो फाल्सुङ नेयक भन्ने, तपाईको वाल्य भएको छ कि छैन, गयो कि गएन भनेर तपाईले यो फाल्सुङ नेयकमा क्लिक गर्नुभयो भने देख्नुहुनेछ। सो जबसम्म वाल्य हुँदैन तबसम्म त्यो डाटालाई अफ नगर्नु होला हैन। जब यहाँ वाल्य हुन्छ त्यसपछि तपाई त्यो फ्याक्स मेसिनमा गएर चाहिँ तपाईले हेर्दाखेरि तपाईको यो 외국인등록사실증명서 चाहिँ प्रिन्ट भएर बाहिर आइरहेको हुन्छ। सो त्यसपछि चाहिँ तपाईले ल्याएर आफूसँग राख्नुहोला र तपाईलाई जहाँ युज गर्नु मन छ तपाईले त्यहाँ युज गर्न सक्नुहुन्छ। बिदामा जाँदा होस् या कुनै ब्याङ्कमा आफ्नो ब्याङ्क खाताको चाहिँ भ्यालिडिटी बढाउनु होस्। यसरी चाहिँ तपाईले आफ्नो 외국인등록사실증명서 चाहिँ आफ्नो हातमा पाउन सक्नुहुनेछ। सो यदि तपाईहरूलाई चाहिँ अब अलिकता गर्दा गर्दै कहीँ कतै मिलेन भने चाहिँ तपाईले मलाई फेसबुकमा अवश्य पनि मेसेज गर्नुहोला, म तपाईलाई हेल्प गर्नेछु। सो आजलाई चाहिँ यति नै साथीहरू हैन। भिडियो मन पर्यो भने अवश्य पनि सब्स्क्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। So thank you so much guys है, भिडियोलाई हेरिदिनु भएकोमा, मलाई विश्वास गरिदिनु भएकोमा।